अघि भनिसक्नु भएको छ। विशेष गरिकन यो 115औं महिला श्रमिक महिला दिवस मनाउँदैछौँ। अनि यो चाहिँ क्लारा जेटकिन भन्ने महिला आजको श्रेय उहाँलाई जान्छ। अब आन्दोलन चरणबद्ध रूपमा 1857मा चाहिँ महिलाहरूले चारवटा माग राखेर सुरु गरेको आन्दोलन हो यो। श्रमिक कार्यक्षेत्रमा चाहिँ घन्टा समय तय गर्ने कुरा, समान ज्यालाको कुरा, अनि त्यो मताधिकारको कुरा, अनि ट्रेड युनियनमा आबद्धताको कुरा, यो कुराको माग गरेर महिला श्रमिकहरूले चाहिँ आवाज उठाएको दिन हो। अनि पछिबाट युएनले महासभाले चाहिँ पारित गरेर श्रमिक महिलाहरू सबै विश्वव्यापी रूपमा मनाउने भनेर चाहिँ म थालेको चाहिँ 115औं वर्ष भयो। 115औं वर्ष भयो। अलिकति थोरै कुरा चाहिँ म नेपालको परिप्रेक्ष्यमा हामीले चाहिँ यो अहिलेको अवस्थामा चाहिँ श्रमको मुद्दालाई, श्रमिकको मुद्दालाई चाहिँ कसरी उठाइरहेको छौँ भन्ने कुरा थोरै चाहिँ, जस्तो महिलाको मुद्दा कतिको बोकेका छौँ, महिला सहभागिताको कुरा, अझ अर्थपूर्ण सहभागिताको कुरा, यहाँभित्र भएको इन्टरसेप्टिभ अन्तर्विविधताको कुरा, एउटा पिँधमा भएको दलित, गरिब, विपन्न हिसाबले पिँधमा परेको महिला र म जस्तो एलको आवश्यकता एउटै हुन्छ होला। हो, अन्तर्विविधताको कुरा, यो विभिन्न कुराहरूलाई हामीले सूक्ष्म ढङ्गले गर्दै लैजानुपर्छ। र यो कुराहरूलाई हामी कमसेकम यहाँ हामी त यो इटहरीको महिला आन्दोलन हाँक्ने महिलाहरू छौँ नि त, त्यसले गर्दाखेरि यो थुप्रै बलियो कानुनहरू छ, महिला मैत्री कानुनी प्रावधान छ, राजनीतिक सहभागिता पनि हामी समावेशित, समानुपातिक समावेशिता, हामी त्यो जनसङ्ख्याको आधारमा हाम्रो सहभागिताको कुरालाई पनि चाहिँ सन्तोषजनक मान्नुपर्छ। एसियन कन्ट्रीहरूमा हाम्रो राजनीतिक सहभागिता ठिकठाक नै पनि समान हकको कुरा संविधानले बोलेको छ, मौलिक हकको रूपमा। घरेलु श्रमको कुनै पनि श्रम चाहिँ अनौपचारिक श्रम हुँदैन, यो सबै श्रमहरू छौँ, यो सबै कुरा कानुन त हामीले फाइट गर्न सक्ने आधारहरू छ। तथापि हामी हाम्रो सहभागिता मात्रै खोज्छौँ कि हाम्रो त्यहाँ महिलाहरू इटहरी उपमहानगरपालिका हाँक्ने महिलाहरूले चाहिँ सहभागिता सँगसँगै अर्थपूर्ण सहभागिताको आवाज पनि उठाउनु पर्ने आवश्यकता देख्छु मैले। यो पृष्ठभूमिमा धेरै जोडिनँ र अब यो विद्युतीय कारोबारसँग सम्बन्धित मानवाधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948 1948मा चाहिँ जारी भयो। भनेको त्योभन्दा अगाडिसम्म चाहिँ सबै देशहरू दोस्रो अर्काको देशमा भूगोल उपनिवेश थियो। तर अहिले यो ट्विटर, यो इन्स्टाग्राम, हामी जति पनि एप चलाउँछौँ त्यो चलाउने त्यसको मालिक युरोपका सबै चाहिँ समृद्ध र हाम्रो देशले बुझ्ने तहमा चाहिँ सुरक्षाको कुरा, फेसबुक लक गर्ने कुराहरू, त्यो डेटा उपनिवेश तथ्याङ्क पनि हाम्रो चाहिँ नियन्त्रणमा छ। हाम्रो।
नमस्कार, म महिला सञ्जालको सहसचिव गोमा कुमारी गिरी खड्का। म यो महिला सञ्जालको यसपालिको 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा हाम्रो महिला सञ्जालले चाहिँ मलाई यस कार्यक्रमको सहसंयोजक बनाएको थियो र महिला तथा बालबालिका लगायत र हाम्रो महिलाहरूको क्षेत्रमा काम गर्नको लागि यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा चाहिँ हामीले महिला सञ्जालले चाहिँ इटहरी उपमहानगरपालिकाभित्र रहेका अथवा यो जिल्लाभित्र रहनुभएका सम्पूर्ण महिलाहरूलाई चाहिँ नगर स्तरीय कार्यक्रम राखेको हो। यो चाहिँ हामीले चाहिँ प्रतिनिधिमूलक रूपमा राखेका छौँ यसमा र हामी वडामा पनि यो कार्यक्रम लिएर छिरेका छौँ। यसको उद्देश्य भनेको चाहिँ साइबर सुरक्षा तथा कानुन सम्बन्धी। साइबर सुरक्षामा हामी चाहिँ अहिलेको मोबाइल अथवा कम्प्युटरको जमानामा चाहिँ हामीले कसरी यो हामी सुरक्षित हुने भन्ने विषयवस्तु रहेको छ र कानुनका प्रावधान के के हुन् भनेर हामीले वडा वडामा गएर सबै महिलाहरूलाई चाहिँ सिकाउनको लागि, सबै महिला बालबालिकाहरूलाई चाहिँ सुरक्षित राख्नको लागि यो साइबर सुरक्षाबाट चाहिँ कसरी सुरक्षित हुने भन्ने विषयवस्तु राख्नको लागि चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ। आज हामीले यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा इटहरी उपमहानगरपालिका उपप्रमुख श्री सङ्गीता चौधरीज्यूलाई आमन्त्रण गरेका थियौँ। त्यसै गरी हाम्रो सञ्जालका संस्थापक अध्यक्ष लक्ष्मी गौतम, त्यसै गरी पूर्व अध्यक्ष विमला ढकाल, निवर्तमान अध्यक्ष कमला खड्का हुनुहुन्छ भने आज हामीले जम्मा 37-38 जनाको सहभागितामा यो प्रतिनिधिमूलक रूपमा यो कार्यक्रम सम्पन्न गरेका छौँ र यसमा हामीले यो कार्यक्रम पश्चात हामी चाहिँ वडा वडामा गएर यो कार्यक्रमहरू विस्तार गरेर सबै महिलाहरूलाई चाहिँ यो साइबर सुरक्षा कानुन र महिलाका हकहितका बारेमा पनि जानकारी दिने हिसाबले हामीले चाहिँ अधिवक्ता शोभा बजगाईज्यूलाई हाम्रो महिला सञ्जालको सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई आमन्त्रण गरेका छौँ। उहाँले प्रशिक्षण दिनुभएको छ। त्यसै गरी भोइस अफ चिल्ड्रेनबाटले चाहिँ हामीलाई यो आर्थिक रूपमा पूर्ण सहयोग गरेको हुँदा यो पाथिभरा होटलमा ल्याएर यो कार्यक्रम सम्पन्न गराएको छ। उहाँहरूले खाजा र हल व्यवस्थापन लगायतका विविध व्यवस्थापन गरिदिनु भएको छ र यो भोइस अफ चिल्ड्रेनलाई प्रति हामी आभार व्यक्त गर्दछौँ सञ्जाल परिवार। र आगामी दिनमा हामी यो आज सिकेका कुरा चाहिँ हामी वडा वडामा गएर प्रत्येक महिलाहरूलाई लिएर सिकाउन सक्नेछौँ भनेर भनेका छौँ भने भोइस अफ चिल्ड्रेनले पनि साइबर सुरक्षा चाहिँ कसरी गर्ने भन्ने कुरा सिकाएको छ भने हाम्रो अधिवक्ता शोभा बजगाईज्यूले चाहिँ यसका कानुनका कुराहरू, उहाँ अधिवक्ता पनि भएको हुँदाखेरि कानुनका कुरादेखि लिएर साइबरबाट कसरी सुरक्षित हुने भन्ने कुराहरू चाहिँ हामीलाई दिनुभएको छ। हाम्रो महिला सञ्जाल चाहिँ इटहरी उपमहानगरपालिकाभित्र गठन भएको एउटा सामाजिक संस्था हो। यसमा चाहिँ सबै छाता संस्थाकै रूपमा रहेको छ। यसमा कुनै पार्टी हेरिँदैन, दल हेरिँदैन, राजनीतिक अवस्था नहेरिकन यो स्वतःस्फूर्त रूपमा विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने महिलाहरूको प्रतिनिधि भएर आएको संस्था छ। यहाँ हुने हाम्रो 39 जनाको समिति छ। यस समितिमा चाहिँ प्रत्येक संस्थाबाट चाहिँ प्रतिनिधि भएर आउनुभएको छ। त्यहाँबाट प्रतिनिधि भएर उहाँहरूले आइसकेपछि चाहिँ यो महिला सञ्जालले गर्ने भनेको काम चाहिँ महिलाहरूलाई मा आएका कानुनी सम्बन्धी लगायतका महिलाका मुद्दाहरूलाई हेर्छ विशेष गरी चाहिँ। त्यसपछि महिलाको हक हितका विषयमा हेर्छ र महिलाको व्यक्तित्व नेतृत्व विकासको लागि हेर्छ र हामीले रहेर सामाजिक क्षेत्रमा रहेका विभिन्न कामहरू चाहिँ हामी गर्न सक्छौँ। बालबालिकाका क्षेत्रमा, ज्येष्ठ नागरिकका क्षेत्रमा लगायतका हामीले समाजमा रहेका सकारात्मक कुराहरूलाई लिएर जाने र विभिन्न सङ्घ संस्थाहरूलाई पनि मजबुत बनाउने, तालिम दिने, गोष्ठी गर्ने यस्ता कामहरू चाहिँ गर्दै आएको छ। र यसमा हामी सबै संस्थाबाटै प्रतिनिधि आएको हुँदाखेरि सबै सक्षम महिलाहरू मात्रै सहभागी हुनुहुन्छ र सबैले यसो गरौँ है भन्दाखेरि मत मिल्ने र सामाजिक विशेष गरी हामी सामाजिक क्षेत्रमा नै फोकस भएर महिलाको क्षेत्रमा चाहिँ बढी काम गरेका छौँ भने अन्य क्षेत्रमा पनि हामीले आपराधिक गतिविधिदेखि लिएर जति पनि मुद्दा आउँछन् हाम्रो प्रहरी प्रशासनमा ती मुद्दाहरूलाई महिला सञ्जालसँग पनि जोडिएको हुँदा त्यसमा पनि हामीले प्रतिनिधिको रूपमा काम गर्दै आएका छौँ र स्थानीय सरकारसँग पनि हामीले समन्वय गरेर नै काम गर्ने गरेका छौँ। स्थानीय सरकारमा आएका न्यायिक समितिमा आएका कुराहरू महिला सञ्जालसँग पनि जोडिने भएको हुँदा हामी यी सबै क्षेत्रमा बसेर काम गरिरहेका छौँ।